र साथीहरू, यहाँ चाहिँ अब के अरे बहिनी गिन्नी विश्वकर्माको लागि यहाँ सबैजनाले Amardeep क्लबद्वारा चाहिँ यहाँनिर सबै उसको शोक सभा आयोजन गरियो है।
तपाईँको यस्तै 3-4 दिन, लगभग 5 दिन जस्तो भयो होला। र यत्रो दिन हुँदा पनि मलाई एउटा कुरामा चाहिँ, के कुरामा चाहिँ दुःख लाग्यो भन्दाखेरि चाहिँ यत्रो दिन बितिसक्दा पनि मैले आजसम्म पनि देखिनँ कि हाम्रो जो युट्युबर्सहरू, जो हाम्रो ठुल्ठुलो युट्युबर्सहरू हुनुहुन्छ हाम्रो दार्जिलिङबाट यता उयोबाट हाम्रो जो Nepali युट्युबर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले अहिलेसम्म पनि हाम्रो बहिनीको नानीको लागि चाहिँ बोलेको चाहिँ कसैले पनि बोलेको चाहिँ देखिनँ। अब आफ्नै आमा कस्तो चाहिँ लाग्थ्यो, तपाईँहरूले यही सोचेर चाहिँ तपाईँहरू अगाडि आएर चाहिँ नानीको बारेमा न्याय मागिदिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो।
सख्तभन्दा सख्त सजा पाओस् भनी हामी भारतीय कानुनमाथि हामी आशा राख्दैछौँ र हामी appeal गर्दैछौँ।
नमस्ते, जोजोलप्पा। र साथीहरू, आज फेरि पनि म तपाईँहरूको समक्ष आएकी छु है। र आज म आउनुको खास विषय चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामीले हाम्रो यो YouTube च्यानलमा चाहिँ जो नानी, जो ओत्लाबारी मालबारी निवासी जो नानी बहिनी हुनुहुन्थ्यो गिन्नी Vishwakarma, जोसँग चाहिँ एउटा अप्रिय घटना घटेको थियो है, र ऊ नानीको जस्टिसको लागि, ऊ नानीको आत्मशान्तिको लागि चाहिँ आज हाम्रो यता सलुवा खैराचोटी Amardeep club र नारी समाजद्वारा चाहिँ नानीको आत्मशान्ति र उसको न्यायको लागि चाहिँ एउटा candle जुलुस, एउटा candle march गरिएको थियो है, नानीले justice पाओस् भनेर। र हामीले यो विषय लिएर, नानीको गिन्नी Vishwakarma नानीको विषय लिएर चाहिँ हामीले युट्युबमा video हालेको चाहिँ तपाईँको यस्तै 3-4 दिन, लगभग 5 दिन जस्तो भयो होला। र यत्रो दिन हुँदा पनि मलाई एउटा कुरामा चाहिँ, के कुरामा चाहिँ दुःख लाग्यो भन्दाखेरि चाहिँ यत्रो दिन बितिसक्दा पनि मैले आजसम्म पनि देखिनँ कि हाम्रो जो युट्युबर्सहरू, जो हाम्रो ठुल्ठुलो युट्युबर्सहरू हुनुहुन्छ हाम्रो दार्जिलिङबाट यता उयोबाट हाम्रो जो Nepali युट्युबर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले अहिलेसम्म पनि हाम्रो बहिनीको नानीको लागि चाहिँ बोलेको चाहिँ कसैले पनि बोलेको चाहिँ देखिनँ है। कसैले अगाडि आएर नानीको लागि हामीले न्याय माग्नुपर्छ भनेर बोलेको चाहिँ कसैले पनि देखिनँ है। र यो देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो र YouTube अब हुनु त तपाईँहरूको हाम्रो जो पनि ठुल्ठुलो युट्युबर्सहरू हुनुहुन्छ उहाँहरूको हुनु त सब्सक्राइबरहरू थुप्रै छ, उयोहरू थुप्रै छ है। र YouTube भन्ने बित्तिकै त्यो राम्रो राम्रो यता जग्गाहरू घुमेको, खानाहरू खाएको, यस्तो उयो गरेको मात्रै, अब के अरे त्यो भिडियोहरू मात्रै नबनाएर होइन, हामीले यसरी अब हामी Nepali, तपाईँहरू सोच्नुहोस् न त, यो घटना तपाईँको बहिनीसँग भएको भए अब आफ्नै आमा कस्तो चाहिँ लाग्थ्यो, तपाईँहरूले यही सोचेर चाहिँ तपाईँहरू अगाडि आएर चाहिँ नानीको बारेमा न्याय मागिदिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो है। अब यस्तो उयो गर्दा हामी Nepali भएर ऊ त एउटा Nepali गोर्खे चेली हो नि त। र हामीले चाहिँ हामी Nepali भएर नेपालीको support चाहिँ गर्नुपर्छ। र सायद हुनसक्छ है, अब तपाईँहरूलाई लागेको होला कि अब यस्तो खाले content बनाए, के अरे यस्तो खाले video बनायो भने ला मेरो content पो बिग्रेर जान्छ कि वा मेरो subscriber पो घटेर जान्छ कि भन्ने डरले पो तपाईँहरूले सायद नबनाइदिनु भएको हो कि। अब उयो यदि तपाईँहरूले होइन, तपाईँहरूको यत्रो यत्रो यति अब 50,000 60,000 सब्सक्राइबरहरू छ, यदि अब अहिले त सायद अब कतिजनालाई त अब बिचरा यो नानीको बारेमा थाहा पनि छैन होला नि। अब for example त के भन्नुपर्दा अब आज नै मैले कतिजनालाई देखेँ, के भएको यो नानीलाई चाहिँ के भएको, कसैले भन्दै थियो यहाँकै हो भन्दै थियो होइन। कतिलाई थाहा हुँदैन नि त, थाहा पनि हुँदैन। र तपाईँहरूले पनि आएर यसरी अगाडि आएर है भनिदिनु भयो भने चाहिँ तपाईँको थ्रुबाट तपाईँको subscriber, तपाईँको भ्युवर्सहरूलाई ले पनि चाल पाउँछ, यसरी उयो हुँदै जान्छ र नानीको जस्टिसको लागि चाहिँ सबैजना अगाडि आइदिन्छ है। र तपाईँहरूले पनि अगाडि आएर बोलिदिनु भयो भने चाहिँ धेरै नै राम्रो लाग्छ, राम्रो हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेसम्म चाहिँ मैले बोलेको चाहिँ कसैले बहिनीको लागि अगाडि आएर बोलेको चाहिँ कसैले पनि देखिनँ र एकदमै दुःख लाग्यो। र अब मान्छेले हाम्रो उयसहरूले अब त्यो के अरे बाहिरतिर घुमेको, खाएकोहरू, उयसहरू गरेको भिडियोहरू चाहिँ अब मजाले अब हेर्ने गर्छ है। र यसरी नानीको अगाडि यसरी हाम्रो उयसमा यस्तो केसहरू हुँदैछ र यसको लागि कसैले उयो माग माग्दैछ भने यो भिडियोहरूलाई पनि तपाईँहरूले हेरिदिनुहोस् है। र हाम्रो जति पनि मैले भनिहालेँ, हाम्रो जति पनि YouTuber भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब बहिनीको लागि सब सधैँ दिन होइन, एक दिन चाहिँ आएर, एक दिन चाहिँ अब अगाडि आएर चाहिँ तपाईँहरूले एक दिन अगाडि आएर चाहिँ बोलिदिनुहोस् है, उसको न्यायको लागि चाहिँ अगाडि खडा होइदिनुहोस् भन्नु चाहन्छु म चाहिँ है। अन्त अब यति नै हो। र आज चाहिँ मैले तपाईँलाई भनिहालेँ, आज Amardeep क्लबद्वारा चाहिँ नारी समाजद्वारा चाहिँ नानी गिन्नी विश्वकर्माको आत्मशान्ति र उसको न्यायको लागि चाहिँ Amardeep क्लबद्वारा चाहिँ नारी समाजद्वारा उसको लागि candle March जुलुस गरेको थियो र तपाईँहरूले यो video हेर्न सक्नुहुन्छ।
र साथीहरू, यहाँ चाहिँ अब के अरे बहिनी गिन्नी विश्वकर्माको लागि यहाँ सबैजनाले Amardeep क्लबद्वारा चाहिँ यहाँनिर सबै उसको शोक सभा आयोजन गरियो है। तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर Amardeep क्लबद्वारा चाहिँ बहिनीको जस्टिसको लागि चाहिँ शोक सभा आयोजना गरियो।
हामी सम्पूर्ण Khairachoti महिला सङ्घ, Khairachoti सलुवा महिला समिति एवं Khairachoti सलुवा Amardeep क्लबको सम्पूर्ण श्रद्धाञ्जली र candle मोमबत्ती शोक सभा गरिरहेको छौँ। र आजको दिनमा हामी सलुवा Khairachoti सलुवा महिला समिति एवं Amardeep club Khairachoti सलुवा सम्पूर्ण हामीले विगत दिनमा 5-6 दिन अगाडि जो north Bengal Siliguri निवासी गिन्नी Vishwakarma नानीमाथि जो नाबालिग हुनुहुन्थ्यो, उहाँमाथि जो निर्दय बलात्कार गरी उहाँको हत्या गरेको छ र उसलाई उसको हत्या गरेर उसको रेलको पटरीमा उसको जो शरीर मृत्यु शरीर फ्यालिदिएको थियो, त्यो गुनेगारहरूलाई सख्तभन्दा सख्त सजा पाओस् भनी हामी भारतीय कानुनमाथि हामी आशा राख्दैछौँ र हामी appeal गर्दैछौँ। र बहिनीले आफ्नो justice सही हिसाबमा पाओस् भन्ने हामी आशा राख्दैछौँ र हामी Bharat सरकारमाथि र संविधानमाथि हामी appeal गर्दैछौँ र आशा छ हामीलाई र विश्वास छ Bharat सरकारको कानुनले यो जो पनि दोषी छ, जसले पनि यो काण्ड गरेको छ र उहाँहरूलाई सख्तभन्दा सख्त जो प्रकारको संविधानको हिसाबमा एउटा rape गरेर murder गर्ने जो मृत्यु काण्ड गर्नेलाई जो सजा दिन्छ उहाँलाई सजा दिन्छ भनी हामी समस्त Khairachoti महिला समिति एवं Amardeep club र सलुवा Gorkha समाज एवं सब हामी साथीभाइ दाजुभाइ सबै जातिको हामी मान्छेहरू यहाँ जम्मा भएर आज बहिनीको निम्ति हामी जस्टिसको निम्ति उहाँले न्याय पाओस् भने हामी उहाँको आज हामी सानोभन्दा सानो भएर आज हामी सम्पूर्ण सबै भेला भएर उहाँको जस्टिसको उहाँको न्यायको निम्ति हामी आवाज राख्दैछौँ। साथै यति भन्दै म आफ्नो बात यहीँ समाप्त गर्दैछु। जय Gorkha, जय Hind, Bharat माता की जय। र सेकेन्डमा हाम्रो यहाँ क्लबको प्रवक्ता Rabindra गुरुङलाई दुई चार शब्द बहिनीको निम्ति आवाज उठाइदियोस् भनी म अनुरोध गर्दैछु।
महिला सङ्गठन साथै अमरदीप क्लबका सम्पूर्ण मेम्बर्सहरू हामी आज एकजुट भएर हाम्रो गिनी बहिनीको निम्ति हामी यहाँ एउटा जुलुस भनौँ, candle बालेर उहाँलाई हामी श्रद्धा अञ्जली अर्पित गर्दैछु। र हामी सम्पूर्ण गोर्खे सन्तान र यहाँ सलुवामा बसोबास गर्नेहरू हामी हाम्रो केन्द्र सरकारलाई अथवा हाम्रो यहाँको कानुनलाई हामी अनुरोध गर्छौँ कि हाम्रो बहिनीलाई justice पाओस्, न्याय पाओस्। जुन प्रकारको उसँग आज त्यो दिन जुन प्रकारको उसँग घटनाहरू भएको छ र उहाँलाई rape गरेर उहाँलाई मारेर फालेको छ र उहाँले न्याय पाओस् भनी हामी कामना गर्दैछौँ र हामी appeal गर्दैछौँ कि हाम्रो सरकार हाम्रो बहिनीको न्याय दियोस्। यस्तै भन्दै म आफ्नो शब्दले पूर्ण विराम दिन चाहन्छु। धन्यवाद।
र अन्तमा हाम्रो महिला समितिको उपसभापति बुलबुल बहिनीलाई पनि निम्ताउन चाहन्छु। बहिनीको खैराचोटी सलुवा महिला समिति सङ्गठन बुलबुल Rai बहिनीलाई, उपसभापति बहिनीलाई दुई चार शब्द भन्नुहोस् भनी म यहाँ अनुरोध गर्दैछु।
छ है। आज हामी सबैजना महिला समिति हाम्रो सलुवा बासिन्दा र सानो गाउँ छ हाम्रो है, र यहाँ खैराचोटी भन्ने, र हामी Amardeep क्लबबाट यहाँ आज हाम्रो जति पनि महिला है, यहाँ हाम्रो बहिनी गिन्नी विश्वकर्माको लागि हामीले सानो candle शोक सभा राखेको छौँ है। र उहाँको हामी चाहन्छौँ हाम्रो केन्द्र सरकारले कि जसरी हामीले उहाँलाई सम्मान गर्छौँ हाम्रो केन्द्र सरकारलाई, त्यसरी नै उहाँले नै हाम्रो बात अघि राखिदियोस्। र जसले उसको यस्तो है उहाँलाई के भन्छ बलात्कार गरेर जसरी उहाँलाई एकदम भन्नै नसक्ने प्रकारले जसरी उहाँको हत्या भएको छ र उहाँले justice पाओस्। र हामी त्यसैको कारणले हामी महिलाहरूले सबैले उहाँको लागि यो सानो शोक सभा राखेको छु। र उहाँको आत्माको शान्तिको लागि पनि उहाँले जहाँ पनि होस् उहाँको परिवारहरूले एकदम भगवान्ले उहाँलाई एकदम सहने शक्ति दियोस् भन्नको लागि चाहिँ हामीले उहाँको सानो छोटो राख्छु यति भन्दैमा।
र यतिमै आजको यो शोक सभा हामी यहीँ समाप्त गर्छु। र बहिनीको आत्माले शान्ति पाओस् र उहाँको घर परिवारले यो माने असुविधा र प्रब्लमको समयमा लड्ने क्षमता र समाजको अगाडि गएर आफ्नो छोरीको न्याय दिलाउन सकोस् भन्ने हामी आशा राख्दैछौँ। यतिमा नै आज हाम्रो खैराचोटी सलुवा महिला समिति एवं Amardeep क्लबको बाट आजको यो शोक सभा सम्पन्न भयो। यतिमै हाम्रो आजको सभा समाप्त भयो। धन्यवाद।
उहाँको लागि एकछिन हामी है अब एकजनाले up भनिदिनुहोस् त, एक मिनटको लागि चाहिँ, एक मिनट भयो उहाँको प्रार्थना सबले गरिदिनुहोस्।
म चाहिँ खिचिदिन्छु ल।
Up भन्नुहोस् ल, time हेरेर गरिदिनुहोस् ल, up भन्नुहोस्।
Up candle राखिदिनुहोस्।
एक एकजना जानुहोस् है।
र यो मेरो बोलीले कसैले नराम्रो म ठेस पहुँच्यो भने चाहिँ म तपाईँहरूलाई माफी माग्छु। र आजको video चाहिँ म मेरो मनमा लागेको कुराहरू थियो मैले तपाईँहरूलाई भनिहालेँ। र हवस् त, म यति नै भन्दै आज तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, Tata, by by.